नयाँ सालमा के हुन्छ र घुम्न जानलाई त्यस्तो?
अनि
नयाँ सालमा जानुपर्छ, अरू बेला जानुहुन्न र?
नयाँ साल त रमाइलो।
अरू बेला हुन्न र न के हुन्छ र त्यस्तो? न मेला लाग्छ न के हुन्छ, केही पनि हुन्न। So hello everybody, welcome back to my new vlog, new day, new year, new मौसमको साथमा उपस्थित भइसकेको छु म सरोज। सबैजना सन्चो आरामी हुन्छ, म पनि एकदम फिट एन्ड फाइन छु भन्नुपर्छ होइन। भर्खर उठेको म चाहिँ, भर्खरै घाम लागेर न यहाँ आइसक्यो, घाम यहाँबाट यहाँ आइसक्यो। कतिचोटि घाम झुल्केको के 6 बजे यहाँ त। अनि के गरेको तिमीले त्यस्तो बिहान बिहानै? हँ, के गरेको तिमीले?
बल खेल्ने गराउने हो,
बल खेल्ने कहाँ?
नेट गराउने हो,
यहाँ बल खेल्छन् यस्तोमा?
नेट गराउने हो, लामो नेट।
कस्तो नेट हो त फेरि? ल खै त बल फेरि?
बल त तपाईँले किन्ने हो नि,
तपाईँले किन्ने हो यस्तो गाड्छन् हजुर, जाऊ नगाडे यहाँ।
फुटेको बल ल्याउने हो तल उहाँबाट।
यस्तोमा बल खेल्छ त नच्छ नि।
अहिले अटाउन पल्लै यति आउँछ,
यस्तो सुन्ने र थके नगर, कति भाँड गरेको नखान अब।
खानु लाग्ला।
ओए टाउका लगाएर
टाउका लाउरे खुसी के हुन
खुसरुके त्यो होस्सा यहाँ फालेर बिहान बिहानै क्यारेको होला मान्छेलाई, के जोस आएको हो त्यस्तो।
कसैले अन्त चाहिएको हिजो बेलुकी सोचेर बसेको थियो त।
हिजो बेलुकी सोचेर बस्थेँ, भोलि बिहान नै उठेर यस्तो गर्नु पर्ला भनेर सोचेर बस्थ्यौ क्या? हँ? अरे न त ल अब जाऊँ नि, बरु बल खेल्न जाऊँ।
हो न बल गराउँ, बल खेल्ने यहीँ गराउनु लाग्यो, किन जाने र?
जाऊँ क्या? यस्तो बल खेल्छन् कि ग्राउन्डमा जाऊँ क्या? कस्तो घाँटी सुकेर कस्तो भयो, गर्मी सिजनमा पनि कस्तो भयो। धेरै नखाना हुन्न कि यस्तोमा कहाँ बल खेल्छन् त अनि?
बल नेट मात्र गराउने हो क्या,
कस्तो नेट हो त फेरि? नेट त्यस्तो हुन्छ।
उसको गराउनु चेकिङ चेकिङ यति त घन्टा होला,
ओ यस्तो नेट, ओहो
यति त घन्टा होला।
नचाहिने भन चलाउ।
अहिले जाम लाग्यो, रोक्नु बल खेल्न त।
खै के ल्याइदियो मलाई? छ्या त के हो?
खानु
छ्या त्यो के रे, त्यो के भन्छ त्यो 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 के भन्छ क्या?
खानु खानु खानु।
खानु हुन्न यस्तो हैजा हुन्छ छ्या। त्यस्तो घाममा खानु नपाएको परेर खानुपर्छ भने थाहा होइन? हो
एउटा दुइटा खान्छु, अलिक पखाल्छु,
सरले सिकाएनन् ए?
अलिक पखाल्छु क्या,
खाएर भ्यासी,
एउटा दुइटा खान्थ्यो पऱ्यो नि।
खाएर भ्यासी पखाल्ने हो?
अब बोकेर पखाल्ने कहिले
नसोध्नु पर्ने सोधिहाल्यो, सोध्नु नै गल्ती हो नि त मेरो होइन? लास्टै अल्छी लाग्यो क्या आज। त्यो घाम पनि यस्तो चट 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 पोल्ने लागिरहेको छन्।
माथि घर जाऊँ आज
किन जाने र माथि?
बाँदर हेरौँला बसौँला।
बाँदर हेर्छु
अनि त्यही कन्या छन् कति
के गरौँ के गरौँ भइरहेको छ, लास्टै बोर लागिरहेको छ कि मलाई चाहिँ
बोक्ला।
बोर लाग्यो कि लास्टै। नखाउ त धेरै खानुहुन्न। त्यो नास्ता हो यो,
नास्ता नास्ता होला के रे,
नास्ता त भनेको त
नास्ता भन्नु त आफैले
ए नास्ता भनेको कहाँ घुम्न जाने हो भोलि? कहाँ हो?
बुर्तिबाङ
के छ र बुर्तिमा यस्तो?
त कता जानिस्?
किन हो?
को यो को यो?
कोही जान्न को यो
यो मम्मी त कसलाई भन्नुहुन्छ होला।
नयाँ सालमा के हुन्छ र घुम्न जानलाई त्यस्तो?
अनि
नयाँ सालमा जानुपर्छ, अरू बेला जानुहुन्न र?
नयाँ साल त रमाइलो।
अरू बेला हुन्न र न के हुन्छ र त्यस्तो? न मेला लाग्छ न के हुन्छ, केही पनि हुन्न। भन्नु समित, तिमी कहाँ जाने त्यो घुम्न?
अरू गयौँ।
हँ गएँ भन्यो, जाऊ कि तिमी घुम्न?
नयाँ जाने आज।
को
जान्न म।
जा
आमा सम्झाउ।
तेरो आमासँग जाको जान्नुहोस्। दाँत पनि गएछ मेरो छोराको भन्थे त्यहाँ तेरो मम्मीले कहिले बनाएर
खै दाँत, खै दाँत, दाँत आएन नि तिम्रो अझै। खै खै देखाउ त, यहीँ गर त।
ठुलो
ए त्यत्रो आइसक्यो त अनि।
झुस्ता अब पेत्ता नले सुर छोडिदिएको होटेल
मैले नै एउटा।
ए ओड्क्यो त्यहाँ, ओड्क्यो।
मैले एउटै मैले
त्यो त बिग्रेको।
त्यो बाटो खै
जस्तो मान्छे त्यस्तै हुन्छन् भन्थ्यो।
कस्तो हो र?
को नसला ऊ अब प्यात्त फाल्छ अब
त्यो
ए खालि
डर
जस्तो मान्छे त्यस्तै हुन्छन् भन्थ्यो भइसक्यो।
हुन्छ हेर त जस्तै चेपाटी पऱ्यो मान्छे
चेपाटी पर्नुहुन्छ, त्यही भएर मान्छे पर्नु।
ल तिमी हाल कस्तो हुँदैछ ल।
म त केही पनि हुन्न नि।
सुर छोडिदियो पिटाटा
त कस्तो फालेको
उस्तो भनेको छ दिमागबाट
चिच्चो म त केही हुन्न नि। होइन,
के भयो मलाई
चेपाटी पऱ्यो। यत्रो लामो कि छन् रोटी बनाउनु
रोटी पनि त यत्रो खान् कि त।
यहाँ हेर्दा कति दामी हुन्छ, अचो पोल्छ।
त्यो माथिहरू छोड्नु
छेमा कस्तो हुनुहुन्छ? ए ल ल डल्लो।
राम्रो बहुत राम्रो मन दिएछु।
पर्फेक्ट।
सुरत त चेपाटी परेको मन
त्यो हाल्ने बेला त्यस्तै गरेर हालेर अन्त
र अब म है म अब मेरो पालो।
अब हिस थाले है
म त केही पनि अब त।
त्यो त सुर्रो झार्दै
सानो त सानो सानो सानो
लुगा हाल हाल क्या।
म त केही पनि हुन्न अब त।
हुन सुन्न जाऊ त
कुकुर कहाँबाट यहाँ आएको त? ओइ तँ आफ्नो घर जान छोडेर यहाँ आउँछस्।
घर पकाएर नि यत्रो यत्रो म
हातले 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 छिटो हातले।
अब पानी सिताइ पर्ला
अबि अबि टोक्छ रे यसले।
ठोक्छ कि यसले अँ
हातले क्या
भन्नु को भन्ने
को जिस्कायो मान्छे
को हातले हो। डर लाग्दो गर्छ यसले।
कक्को
ठोक्छ र
लहरिदिन्छ अहिले हाम्रै घर आएर भुकी अझ बेसी अझ
जिस्काइ अहिले केटी छाप्नु छाप्नु लुचुक्क पर्छ
के गर्छ। मैले हालेको यो चेपाटी परेको।
ल अहिले पाती खानु।
सो हामीले चाहिँ नास्ता सास्ता पनि खाइयो होइन। किन लुकाएको त? कति खाएको त्यो जत्रो पेट बनाएर खाए खाए त्यो नखाँदै खानु न पेट दुख्छ। हामी नास्ता सास्ता खायो। भर्खर दाइले फोन गर्नुभएको थियो अनि जाऊ त जाऊँ छिट्टो जाऊँ अफिस जानु पऱ्यो भन्नुभएको थियो। अनि फेरि नास्ता सास्ता पनि खाइयो। अब चाहिँ अफिसतिर जानुपर्ने हुन्छ किनकि यस्तै हाम्रो काम चाहिँ अनलिमिटेड हुन्छ। कति बेला काम पर्छ कति बेला पर्दैन होइन। कति बेला दिउँसभरि बस्नुपर्छ, कति बेला दिउँसभरि काम पर्छ बिहानदेखि बेलुकीसम्म होइन। सबैले सधैँ नजाने कि नजाने नजानु भन्छन् अनि जानु पर्दैन नि। त्यही नहो है, खानु हुँदैन। उनीहरूसँग पानी हाल्दै कस्तो राम्रो भयो हेर त।
आइसक्छ हामी।
सेमी तिमी लगाएको न बेसी अम्रे कसले लगाएको थियो त्यो? मैले लगाएको। कसले लगाएको त? ल खान्छ। त्यो पेट दुखाउन धेरै खाना नसकेर ढिलो हुन्छ कि मलाई जाने अब। कस्तो राम्रोसँग बोल्ने कि त।
के भन्ने त?
हेलो गाइज भनौँ। यस्तो रहेछन् समिता भन्छन् सबैले।
हेलो गाइस, के भन्ने?
उता हेरेर उता हेरे खान् हजारजनाले, हजारजनाले हेरे खान्।
हेलो गाइस,
ल जान्छु, ढिलो भयो, अझ रेडी भएर निस्किनु पर्ने हुन्छ। फाइनल्ली मजा आएन कि। सो गाइज म चाहिँ रेडी भएर आइसकेँ होइन।
मान्छे मलाई छिट्टो बोलाएर आफूले पेट मसार्दै बस्नु खतम हुन्छ। सो त्यही हो, म चाहिँ निस्किसकेँ। अब चाहिँ अफिस जानुपर्छ। अफिस गएर काम गरेर बेलुकी कतिखेर फर्किनु थाहा छैन। धेरै त्यस्तो काम त छैन, त्यही पनि अफिसमा गएपछि त हुन्छ नि त अलिकति काम त, त्यही भएर चाहिँ जान लागेको भए। सो गाइज, म चाहिँ अफिसमा गएर आएर खानासाना खाएर अब सुत्न आँटेको होइन। So guys, thank you for watching this video. सायद भिडियो आजको चाहिँ यति नै हुन्छ होला। यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरी जोडिन नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा लिन चाहन्छु।